नेपालमा चिया केवल पेय पदार्थ मात्र नभई हाम्रो जीवनको अभिन्न हिस्सा, आतिथ्य सत्कारको प्रतीक र विस्तार हुँदै गएको उद्योग हो। हरेक वर्ष वैशाख 15 गते मनाइने राष्ट्रिय चिया दिवसले नेपाली चिया क्षेत्रको ऐतिहासिक योगदान, सांस्कृतिक महत्व र आर्थिक सम्भावनालाई उजागर गर्छ। चुनौतीहरूका बीच पनि गुणस्तर, बजार व्यवस्थापन र नीतिगत सुधार मार्फत चिया उद्योगलाई अझ सशक्त बनाउने आवश्यकता औँल्याइएको छ। एक रिपोर्ट। नेपाली कृषि अर्थतन्त्रसँग जोडिएको चिया क्षेत्रको योगदान, सम्भावना र चुनौतीबारे स्मरण गर्दै हरेक वर्ष वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाइन्छ। चिया पेय पदार्थ मात्र नभई नेपाली समाजको दैनिक जीवनशैली, आतिथ्यता र सामाजिक सम्बन्धसँग जोडिएको एक महत्त्वपूर्ण सांस्कृतिक अभ्यासका रूपमा स्थापित भइसकेको छ। बिहानको सुरुवातदेखि लिएर भेटघाट, छलफल र पाहुना सत्कारसम्म चियाको उपस्थिति अनिवार्य जस्तै बनेको देखिन्छ। यही कारणले पनि चिया नेपाली घर घरको जीवनशैलीसँग गहिरो रूपमा जोडिएको छ। नेपालमा चियाको इतिहास करिब 1.5 शताब्दी पुरानो मानिन्छ। पूर्वी क्षेत्र, विशेष गरी इलाम र झापाबाट व्यावसायिक चिया खेतीको सुरुवात भएको मानिन्छ। समयक्रमसँगै विस्तार हुँदै विभिन्न जिल्लामा फैलिएको चिया खेती अहिले यो हजारौं किसान र श्रमिकको जीविकोपार्जनको प्रमुख आधार बनेको छ। नेपालको चिया उद्योगले आन्तरिक बजार मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो पहिचान बनाउँदै आएको छ। नेपाली चियालाई विशेष बनाउने कुरा यसको प्राकृतिक उत्पादन प्रणाली, पहाडी भौगोलिक अवस्था र अनुकूल हावापानी हो। पूर्वी पहाडका हरियाली डाँडाकाँडा, चिसो हावापानी र माटोको विशेषताले नेपाली चियालाई विशिष्ट स्वाद र सुगन्ध प्रदान गरेको मानिन्छ। यही कारणले नेपाली चियाले विश्व बजारमा हाई माउन्टेन टीको रूपमा आफ्नो स्थान बनाएको छ। यद्यपि चिया क्षेत्रले सम्भावना बोकेको भए पनि यसको विकास र विस्तारमा विभिन्न चुनौतीहरू देखिँदै आएका छन्। उत्पादन बढ्दो भए पनि बजार व्यवस्थापन प्रभावकारी हुन नसक्नु, मूल्य निर्धारणमा किसानले उचित लाभ नपाउनु तथा आयातित चियासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था प्रमुख समस्याका रूपमा रहेका छन्। धेरै किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको गुनासो गर्दै आएका छन्, जसले समग्र उद्योगको स्थायित्वमा प्रश्न उठाएको छ। त्यस्तै गुणस्तर परीक्षण र प्रमाणीकरणका लागि आवश्यक अत्याधुनिक प्रयोगशालाको अभाव पनि अर्को महत्त्वपूर्ण चुनौतीका रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नका लागि गुणस्तर प्रमाणित गर्ने प्रणाली बलियो हुनुपर्ने भए पनि त्यसतर्फ पर्याप्त ध्यान पुग्न नसकेको विज्ञहरूको भनाइ छ। नीतिगत अस्पष्टता र दीर्घकालीन योजनाको अभावले पनि चिया उद्योगको विकासमा अवरोध पुर्याइरहेको छ। उत्पादनदेखि बजारसम्मको सम्पूर्ण श्रृङ्खलामा स्पष्ट नीति, सहजीकरण र लगानी आवश्यक रहेको सरोकारवालाहरूले बताउँदै आएका छन्। विशेष गरी साना किसान र श्रमिकको हितलाई केन्द्रमा राखेर नीति निर्माण हुनुपर्ने माग पनि समय समयमा उठ्ने गरेको छ। चिया उद्योग लाखौं श्रमिक र किसानसँग प्रत्यक्ष जोडिएको क्षेत्र भएकाले यसको प्रभाव सामाजिक र आर्थिक दुवै दृष्टिले महत्त्वपूर्ण छ। यस क्षेत्रमा कार्यरत श्रमिकहरूको श्रम, किसानहरूको मेहनत र लगानीले नै नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सहयोग गरेको छ। तर त्यसको प्रतिफल सबै तहमा समान रूपमा नपुगेको गुनासो पनि छ। सरकार, निजी क्षेत्र र सहकारी संस्थाहरूबीच समन्वय बढाउन सके चिया क्षेत्रलाई अझ व्यवस्थित र प्रतिस्पर्धी बनाउन सकिने विज्ञहरूको धारणा छ। आधुनिक प्रविधिको प्रयोग, उत्पादनमा विविधीकरण, गुणस्तर सुधार र ब्रान्डिङमा ध्यान दिन सके नेपाली चियाले विश्व बजारमा अझ मजबुत स्थान बनाउन सक्ने सम्भावना रहेको बताइन्छ। नेपालमा चिया उद्योग अझै पूर्ण रूपमा व्यावसायिक र संरचनागत रूपमा मजबुत बन्न बाँकी रहेको स्वीकार गरिए पनि यसको सम्भावना अत्यन्त ठूलो रहेको मानिन्छ। सही नीति, प्रविधिको पहुँच र बजार व्यवस्थापनमा सुधार गर्न सके यस क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा अझ ठूलो योगदान दिन सक्ने अपेक्षा गरिएको छ। राष्ट्रिय चिया दिवसले नेपाली चिया उद्योगको गौरवपूर्ण इतिहासलाई सम्झनासँगै यसको भविष्यलाई अझ सुदृढ र प्रतिस्पर्धी बनाउन सामूहिक प्रतिबद्धता आवश्यक रहेको सन्देश पनि दिएको छ। हिमशिखर टेलिभिजनका लागि ग्रीष्मा सापकोटाको रिपोर्ट।